फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा अन्य विभिन्न सामाजिक सञ्जालहरूबाट समेत यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यस पटक विक्रम सम्वत 2079 साल माघ महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको प्रतिदिनको छुट्टा छुट्टै राशिफल सहित यस हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुन सक्नुहुनेछ। दर्शक महानुभाव, यो साता सूर्य र शनि मकर राशिमा रहेका छन्। यसैगरी मंगल ग्रह वृष राशिमा रहनेछन्, बुध ग्रह धनु राशिमा, गुरु बृहस्पति मीन राशिमा, शुक्र ग्रह कुम्भ राशिमा, यसैगरी राहु मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेका छन्। यो हप्ता चन्द्रमाले मकर राशिदेखि मेष राशिसम्मको भ्रमण गर्नेछन्। लगभग 280 डिग्रीदेखि 360 डिग्री पुरा गरी पुनः 17 डिग्रीको नजिकसम्मको कक्षमा भ्रमण गर्नेछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले कुन राशिको लागि यो साता भित्रका कुन कुन दिन शुभ अथवा अशुभ कस्तो फल मिल्न सक्नेछ भन्ने विषयमा चिन्तन गरी प्रत्येक दिनको राशिफलको साथमा गोचर फलको आकलन गरी हप्ता दिनसम्मको राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक हेरेर भनिएको फलको मनन गरेर बढीभन्दा बढी लाभ उठाउनु हुनेछ भन्ने विश्वास गरेको छु। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर अल अप्सनलाई क्लिक गर्न पनि नबिर्सनुहोला अथवा नछुटाउनुहोला, ताकि ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानसँग सम्बन्धित विभिन्न खालका सामग्री यो च्यानलमा अपलोड हुने बित्तिकै यहाँलाई जानकारी अथवा नोटिफिकेसन प्राप्त होस् र सजिलोसँग यहाँले सम्बन्धित भिडियो हेर्न सक्नुहोस्। साथै यो भिडियोलाई सेयर गरेर धेरैलाई जानकारी गराउन मद्दत गर्नुभई पुण्यार्जन गर्न पनि पछि नपर्नुहोला। दर्शक महानुभाव, राशिफलमा केही सावधान रहन पर्ने फल आयो भने मान्छेहरूले नाक खुम्च्याउने, सकभर मिले पनि नमिले पनि राम्रै फल बताइदिए हुन्थ्यो भन्ने चाहने मानसिकता हुन्छ। तर सम्बन्धित राशिको लागि गोचर ग्रहको सकारात्मक अवस्था भए मात्रै फल पनि शुभ हुने हो। असल ज्योतिषीले गोचर स्थिति मुताबिकको फलादेश गर्नु उसको धर्म हो। राशिफलमा राम्रो मात्रै फल आउन गोचर स्थितिको अध्ययन गरेर कहिलेकाहीँ प्रतिकूल फल पनि बताइएको हुन सक्छ। अशुभ फल आयो भने डराउने नभएर सतर्क हुने हो। राशिफलमा भनिएका कुरा के कति मिल्छन् ध्यानपूर्वक हेरेर मनन गर्ने हो। योग्य ज्योतिषीले बताएको फलादेश कुनै न कुनै रूपबाट मिलेको नै हुन्छ। अलि नमिठो फल आयो भने नमजा लाग्नु स्वाभाविक हो, तर हुने नहुने राम्रो मात्रै फतफताउने को भन्दा नराम्रो के छ त्यो बताइदिएर सजग गराउने ज्योतिषीको राशिफल हेर्नु पर्छ। त दर्शक महानुभाव, राम्रोसँग हेर्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, मनन गर्नुहोस् र मैले बताएको राशिफल मिल्यो कि मिलेन तपाईले विचार गर्नुहोस्। तपाईलाई कस्तो लाग्यो मूल्याङ्कन गरेर आफ्नो राय, सल्लाह, सुझाव, विचार, प्रतिक्रिया दिन पनि नबिर्सनुहोस्। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, वास्तु विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा यहाँहरूलाई विभिन्न खालका जिज्ञासाहरू हुन्छन्, विभिन्न खालका कौतूहलताहरू हुन्छन् र कुनै कुराहरू जान्न पाए हुन्थ्यो भन्ने लाग्छ भने कृपया यहाँले forecast television YouTube channel subscribe गरेर त्यो युट्युब च्यानलमा राखिएका विभिन्न खालका यी विद्याहरूसँग सम्बन्धित भिडियोहरू हेर्ने बानी गर्नुहोला। दर्शक महानुभाव, यो साता 8 गते आइतबार श्री वल्लभ जयन्ती, यसैगरी सोनाम लोछार अथवा तामाङ लोछार परेको छ। यसैगरी 12 गते बिहिबार बसन्त पञ्चमी, सरस्वती पूजा, श्री पञ्चमी, बसन्त श्रवणको दिन रहेको छ। अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। हामी सबैले सरस्वतीको पूजा गर्छौं। यसैगरी यो दिन व्रतबन्धको मुहूर्त पनि जुरेको छ। यसैगरी यो हप्ता 11, 12 र 13 गते विवाह लगनका दिनहरू रहेका छन्। 9, 12, 13 र 14 गते रुद्री गर्न मिल्ने शिववास जुरेको दिन पनि रहेको छ। साथै 8 गते, 10 गते, 12 गते र 14 गते अग्निवास जुरेको दिन छ। यसैगरी 12 गतेको दिन अन्नप्राशनको साइत पनि जुरेको छ। त दर्शक महानुभाव, आउनुहोस् यो जानकारी सँगै यस हप्ताको प्रतिदिनको अलग अलग सहित साप्ताहिक राशिफल तर्फ लागौं। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आइतबार गोचरले अनुकूल स्थिति देखाइरहेको छ। दिगो कार्यको थालनीको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। महत्त्वपूर्ण कार्य सम्पादन हुन जानेछ। प्रतिष्ठित एवं उच्च वर्गसँग सम्पर्क स्थापित हुने तथा महत्वाकांक्षी सपना सजिनेछ। भगवान गौरी शंकरको स्तुति, भक्ति एवं दर्शन गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबार मनोवैज्ञानिक बल बन्नेछ। व्यापार, उद्यम, व्यवसायबाट प्रसिद्धि एवं राम्रो आर्थिक लाभ मिल्ने र मान प्रतिष्ठा बन्नेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा पदीय जिम्मेवारी थपिन सक्नेछ भने उपयुक्त इज्जत पनि प्राप्ति हुनेछ। गुरुजनको शुभ आशीर्वाद ग्रहण गर्नु तपाईको लागि शुभप्रद हुनेछ। मंगलबार आय आम्दानी बन्ने र ढुकुटीमा धन धातु जम्मा हुने ग्रह योग छ। मुख्य मानिएको तथा अपेक्षा गरिएको र आश्वासन पनि मिलेको केही काम कार्यमा सफलता मिल्नेछ। व्यापार, व्यवसाय तथा पेसाको क्षेत्रबाट राम्रो लाभ गर्न सक्नुहुनेछ। भगवान गुरु गणपतिको दर्शन, भक्ति, सेवा, आराधना गर्नु तपाईको लागि थप सफलताप्रद हुने देखिन्छ। बुधबारको दिन विशेष खालका व्यक्तिसँग भेटघाट हुनेछ। आफन्तजनको शुभ समाचार सुन्न पाइनेछ। आफन्तीको साथ सहयोग मिल्ने तथा समर्थक बन्नेछन्। अर्थकर यात्रा हुने, यसैगरी औपचारिक कार्यक्रम आदिमा सरिक हुन सकिनेछ। स्वकर्म क्षेत्रमा राम्रो प्रगति हुन गई यथेष्ट धनलाभ गर्न सकिनेछ। भगवान श्री हरिको उपासना गर्नु तपाईको लागि फाप सिद्ध हुनेछ। बिहिबार केही कठिनाई तथा संघर्षको सामना गर्न पर्ने देखिएको छ। साबिक भन्दा बढी नै मेहनत गरेर मात्रै केही मात्रामा सफलता पाउन सकिएला। त्यस्तै खर्च पनि बढी मात्रामा हुन सक्ने र काम कार्यहरूमा पनि बाधा विघ्नता आउन सक्ने सम्भावना छ। विद्यार्थीले मा सरस्वती र अन्य सबैले मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुनेछ। यसैगरी शुक्रबारको दिन आयभन्दा व्ययको मात्रा बढ्ने लक्षण छ। हानि नोक्सानी हुन सक्ने भए पनि छ र पनि हतार नगरी धैर्य र संयम धारण गर्ने गरेमा सम्भावित क्षतिबाट बच्न सकिनेछ। तनाव लिनुभन्दा प्रतिकूल समयलाई टर्न दिनु बुद्धिमानी हुनेछ। सावधानीपूर्वक गरिने कार्यले केही लाभ पनि दिनेछ। मा इन्द्रायणीको सेवा आराधना तपाईको लागि शुभकर हुनेछ। शनिबार शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्नेछ भने मिठो खानेकुरा प्राप्ति हुन सक्नेछ। व्यवसायबाट धनलाभ एवं भौतिक सुख र आफन्तजनबाट प्रशंसा पनि प्राप्ति हुनेछ। अभिष्ट कार्यमा सफलता मिल्न सक्नेछ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्न सक्नु हुनेछ। मा कालीको दर्शन भक्ति यहाँको लागि कल्याणप्रद हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार चाहना एउटा तर प्राप्ति अर्को हुन सक्नेछ।
अपयश तथा दबावको बावजुद पनि केही उन्नति हुने गोचर परेको छ। आध्यात्मिक तथा आस्तिक भावना बन्ने तथा धार्मिक कार्य सम्पादन गर्न सकिनेछ। समाजसेवा तथा परोपकार लगायतका कार्यमा संलग्न हुन सकिने र प्रतिष्ठा पनि बन्नेछ। भगवान श्री सूर्यनारायणको भक्तिभाव एवं स्तुति गर्नु शुभदायक हुनेछ। सोमबार व्यवसायमा लक्ष्मीको कृपा मिल्नेछ। नोकरी आदिबाट पनि सन्तोष प्राप्त गर्न सकिनेछ। मनोरञ्जनपूर्ण वातावरण तथा औपचारिक कार्यक्रम आदिको संयोग जुट्नेछ। तीर्थादि यात्रा योजना बन्न सक्नेछ। नयाँ कार्यको थालनीको लागि विचार विमर्श तथा योजना तर्जुमा हुन सक्नेछ। रोकिएर रहेका केही काममा सफलता मिल्नेछ। अप्रत्याशित लाभ मिल्नेछ। भगवान आशुतोष को श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। मंगलबार समय अनुकूल रहेको छ। विशेष खालको काम कार्यमा सफलता मिल्नेछ भने मान इज्जत प्रतिष्ठा बन्ने खालको जिम्मेवारीको अवसर प्राप्त हुनेछ। तपाईलाई काम कार्यमा साथ संगतिहरूबाट पनि मद्दत मिल्नेछ। राजनीति, समाजसेवा वा नोकरी आदिमा भूमिका थपिनेछ। समय समयमा तपाईको मन मस्तिष्कमा आइरहेको आक्रोश तथा आवेगलाई संयम गर्न भगवान श्री गणेशको भक्ति स्तुति गर्नु तपाईको लागि शुभदायक हुन्छ। यो कार्य नबिर्सनुहोला। बुधबार जागिर तथा नोकरी एवं व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका व्यक्तित्वसँग भेटघाट हुन पाइनेछ। ठूला बडाको आड भरोसा तथा राहतको आश्वासन मिल्न सक्नेछ। राजनीति, समाजसेवा, सांगठनिक कार्यसँग सम्बन्धितहरूलाई यस कृति तथा पदीय जिम्मेवारी थपिने सम्भावना रहेको छ। कुलीन प्रख्याति पनि फैलिनेछ। तपाईले भगवान श्री विष्णुको भक्ति आराधना गर्नु शुभदायक हुनेछ। बिहिबारको दिन आयप्रद देखिएको छ। जोस जागर बढेर आउनेछ। आफन्तीको सहयोग पनि मिल्नेछ। उद्योग धन्दा फस्टाएर जानेछ। व्यावसायिक कार्यबाट लाभ मिल्नेछ। सफलता र लाभको कारण केही महत्वाकांक्षा बन्ने सम्भावनालाई भने नकार्न सकिन्न। उद्योग व्यवसाय फस्टाउनेछ। शुभ समाचार प्राप्त हुनेछ। तपाईलाई मा बगलामुखीको भक्ति स्तुति सेवा आराधना गर्नु थप लाभप्रद हुनेछ। शुक्रबार अड्केर रहेको कार्य पूरा गर्न सकिनेछ। महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा गोचर ग्रहको राम्रो साथ रहेको छ। प्रयत्न बढाउनाले थप उपलब्धि मिल्नेछ। व्यापार व्यवसाय तथा पेसागत क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरेर यथेष्ट लाभ हात पार्न सकिनेछ। आफन्तीहरूसँग सौहार्द मिलन हुनेछ। मा इन्द्रायणीको श्रद्धा भक्ति तपाईको लागि हितकर हुनेछ। शनिबारको दिनलाई त्यति सहज रूपमा लिन मिल्दैन। आकस्मिक खर्च बन्न सक्नेछ। सहयोगी घट्नेछन्। क्रोध, आक्रोश तथा घमण्ड बन्ने र आफ्नै बुद्धिले पनि साथ नदिन सक्ने देखिएको छ। समयको परिस्थितिलाई मनन गरी सकारात्मक तरिकाले संयमपूर्वक स्वकर्ममा तल्लीन रहनाले केही लाभ गर्न सकिनेछ। भगवान श्री हनुमान र भैरव देवको कृपा प्राप्त गर्न नबिर्सनु तपाईको लागि कल्याणप्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि यो हप्ताको आइतबार संघर्षजन्य परिस्थितिको सामना गर्न पर्ने खालको देखिएको छ। स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना रहेको छ भने कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने तथा काम बिग्रन सक्नेछ। सोचे भन्दा विपरीत स्थितिको सिर्जना हुन सक्ने गोचर देखिएको छ। सावधानी अपनाउनुहोला। विश्वासघात हुन सक्नेछ। हेक्का राख्नुहोला। भगवान श्री सूर्य नारायणलाई अर्घ्य दिनु तथा स्तुति गर्नु र मान्यजनको आशीर्वाद लिनु तपाईको लागि शुभकर हुनेछ। सोमबार स्वास्थ्यमा प्रतिकूलता दिने गोचर चलिरहेको छ। आहार विहारमा ख्याल पुर्याउनु बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा पनि केही अवरोधको सिर्जना नहोला भन्न सकिन्न। माल सामान टुटफुट हुन सक्ने तथा चोरी वा हराउने भए पनि छ। काम बिग्रन सक्नेछ। हतार नगर्नु र चनाखो रहनु नै बुद्धिमानी हुनेछ। भगवान शिवको आराधना तपाईको लागि यो दिन निकै शुभकर हुनेछ। मंगलबार ईर्ष्यालु तथा कमजोरी खोज्नेहरू सक्रिय देखिनेछन्। सावधानी रहनु बुद्धिमानी हुनेछ। मान्छेहरूले तपाईप्रति आशंकाको दृष्टिले हेर्ने गोचर परेको छ। मिथ्या आरोप आइलाग्न सक्ने सम्भावना पनि छ। होसियारी रहनु उचित हुनेछ। सामान्य विपरीत व्यवहारको शिकार हुन परे पनि आस्तिक भावना वृद्धि हुनेछ। सद्गुणको विकास हुनाले अन्तिममा न्याय पाइनेछ। गुरु गणपतिको सेवा आराधना गर्नु तपाईको लागि मंगलदायक हुनेछ। बुधबार भयत्रासको वातावरण सिर्जना भए पनि सत प्रयत्न गर्नाले परिणाम सुखद ल्याउन सकिनेछ। विरोधीप्रति होसियारी रहेको उचित हुनेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पर्ने सम्भावना पनि रहेको छ। धर्म कर्म बढ्नाले पुण्यार्जन गर्न सकिनेछ। सामान्यतया व्यावसायिक क्षेत्रबाट धनलाभ हुनेछ। भगवान लक्ष्मी नारायणको भक्ति आराधना तपाईको लागि भाव सिद्ध हुनेछ। बिहिबार मान सम्मान बढ्ने र लाभ एवं सफलता मिल्नेछ। जनसम्पर्क बढ्ने र तुलनात्मक रूपमा सहज वातावरण सृजना हुनेछ। केही महत्वाकांक्षी योजनाको बारेमा मानसिक चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ भने भविष्यको लागि आश्वासन पनि मिल्न सक्नेछ। औकात अनुसारको पद प्रतिष्ठा र जिम्मेवारी मिल्न सक्नेछ। कुल एवं पितृ सेवा तपाईको लागि यो दिन फापकर हुनेछ। शुक्रबार मान मर्यादा बढ्ने तथा शुभ अवसरको प्राप्त हुने सम्भावना छ। राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिन सक्नेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका अधिकारीसँग भेटघाट हुन सकिने र आड भरोसा जन्य आश्वासन मिल्नेछ। दिगो उद्यम आदिको बारेमा सोच विचार तथा योजना बन्न सक्नेछ। कुमारी देवीको दर्शन, भक्ति तथा पूजन तपाईको लागि हितकर हुनेछ। शनिबार यद्यपि आम्दानी कर ग्रह गोचरको योग परेको छ, तर पनि विशेष अपेक्षा गरिएको महत्त्वपूर्ण कार्यमा ग्रहको अवरोधको स्थिति पनि देखिएको हुनाले आशा गरिएको आर्थिक लाभ हुनलाई अलि कठिन पर्न सक्नेछ। सामान्य काम कार्यमा ग्रह स्थिति स्वाभाविकै रहने देखिन्छ। पेशा एवं व्यवसायमा ठिकै रहनेछ। महाकाल शिव र महावीर हनुमान शक्ति जगाउने साधना गर्नु तपाईको लागि उचित हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो हप्ताको आइतबार जीवनसाथी तथा प्रेमीको सहयोगले काम कार्यमा मद्दत मिल्नेछ। विवाहको प्रसंग चल्नेछ। लामो दूरीको यात्रा हुन सक्ने सम्भावना छ। पेशा तथा व्यापार व्यवसायबाट आर्थिक लाभ हुन जानेछ। केही विपरीत ग्रहको पनि भूमिका रहेकोले अनपेक्षित रूपमा आपसी मनमुटाव नआउला भन्न सकिन्न। सावधानी रहनु उचित हुनेछ। सूर्य नारायणलाई अर्घ्य दान गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबारको दिन शुभ तथा अशुभ दुवै खाले ग्रहको प्रभाव देखिएको छ। नहौसिने र नरौसिने गर्नु पर्ला, अन्यथा सुरुमा उन्मादी हाँसो र पछि रोदन हुन सक्नेछ। होसियारीपूर्वक जनव्यवहार गर्नेहरूको हकमा प्रेममय वातावरण बन्नेछ। आँट साहस बन्ने रमाइलो वातावरण सृजना हुनेछ। पेशागत क्षेत्रबाट लाभ उठाउन सकिनेछ। मान्यजन एवं विपरीत लिङ्गीलाई उपहार दिनु तपाईको लागि फापकर हुनेछ। मंगलबार त्यति सहज दिन देखिँदैन। स्वास्थ्यमा समस्या हुन सक्ने र कार्यक्षेत्रमा झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्रमुखता दिनु उचित हुनेछ। सदाचार एवं लगनशीलताले संघर्षको बावजुद पनि कार्यमा आंशिक लाभ गर्न सकिनेछ। भगवान महावीर हनुमानको भक्ति उपासना गर्नु तपाईको लागि कल्याणप्रद हुनेछ। बुधबारको दिन पनि अनुकूल हुन सकिरहेको छैन। बढी महत्त्व दिएको काम कार्यबाट रोकावट तथा अलमल हुन सक्नेछ। स्वास्थ्य प्रतिकूल हुन सक्नेछ। दीर्घ रोगीहरूले स्वास्थ्यमा बढी ध्यान दिनुहोला। बोली चाली एवं जनव्यवहारको क्षेत्रमा निष्काम सिद्धान्तलाई अपनाउने अभ्यास गर्नु उचित हुनेछ। प्रतिकूल ग्रहको कष्ट निवृत्तिको लागि भगवान श्री हरिको उपासना गर्नु तपाईको लागि उचित हुनेछ। बिहिबार भाग्य वृद्धिको दिन रहेको छ। मनमा सात्विक विचारले प्रश्रय पाउने र धार्मिक कार्य सम्पादन गर्न मन लाग्नेछ। व्यावसायिक कार्यमा पनि सफलता मिल्नेछ। नोकरी आदिमा आएका अवरोधहरू हट्ने तथा स्वास्थ्यमा सुधार आउनेछ। कार्यक्षेत्र विस्तार हुने तथा कार्यगत जिम्मेवारी एवं भूमिका थपिने छ। कुल तथा पितृदेवताको दर्शन भक्ति तपाईको लागि पुण्यदायक हुनेछ। शुक्रबार समय याज्ञिक कर्म सम्पादन तथा दर्शन हुने योग देखिन्छ। धार्मिक एवं आध्यात्मिक उत्प्रेरणाको बलले दैनिक व्यवहारमा समेत मध्यता पुर्याउनेछ। व्यावसायिक कार्यमा सफलता मिल्नाले आँट बन्नेछ। नोकरी आदिमा आएका अवरोधहरू पनि हट्ने र जिम्मेवारी एवं भूमिका थप हुन सक्नेछ। मा इन्द्रायणी वा सन्तोषीको दर्शन भक्ति तपाईको लागि फापकर हुने देखिन्छ। शनिबार आश्वासन ठुलो मिल्ने र महत्वाकांक्षा पनि अलि बढी नै हुनेछ, तर अपेक्षित उपलब्धि हासिल हुन गोचर ग्रहको छेकबन्धन पनि रहेकोले अलि गाह्रो पर्नेछ र पनि केही मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। आफन्तीहरूको सहयोग मिलेर केही कार्य सम्पादन गर्न सकिनेछ। भगवान भैरव देवको स्तुति भक्ति एवं दर्शन तपाईको लागि शुभकर हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार गोचर दाहिना देखिएको छ। स्वास्थ्यमा आरोग्यता बढ्ने तथा कान्तिमा वृद्धि हुनेछ। आँट साहस तथा हिम्मत बढेर आउने र शत्रु पक्षलाई झुकाउन सकिनेछ। विपक्षीसँगको रणनीतिक खेलमा सफलता मिल्नेछ। अवसर तथा समयको सदुपयोगले प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। ज्येष्ठ गुरुजनको दर्शन भेट गरी आशीर्वाद लिनु तपाईको लागि हितकर हुनेछ। सोमबार विजय प्राप्तिको गोचर योग छ। स्वकार्य तथा व्यवसाय वा जागिर आदि पेशागत क्षेत्रमा राम्रो उपलब्धि तथा सफलता प्राप्त गर्न सकिनेछ। यथोचित लक्ष्मी कृपा प्राप्त हुनेछ। अन्यायको विरुद्ध सक्रिय भूमिका निभाउन सकिनेछ। कुनै विशेष भ्रमणको योजना बन्न सक्नेछ। विपक्षीलाई सहमतिमा ल्याउन सकिनेछ। भगवान भोले शंकरको ध्यान भक्ति गर्नु तपाईको लागि शुभकर हुनेछ। मंगलबार भौतिक सुख सुविधा एवं सेवा सत्कार मिल्ने ग्रह गोचर रहेको छ। जीवनसाथी वा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्ध सुमधुर रहनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्ने सम्भावना छ। देश परदेशको यात्राको पनि संयोग देखिएको छ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। गुरु गणपतिको सेवा आराधना तपाईको लागि मंगलप्रद हुनेछ। बुधबार रमाइलो भएरै बित्नेछ। व्यावसायिक काम कार्य पनि सुचारू रहनेछन्। व्यवहारिकता तथा औपचारिकता निभाउनु पर्ने वातावरण पनि बन्नेछ। दाम्पत्य एवं प्रेम जीवनमा समझदारी कायम गर्न सकिनेछ। दैनिकी कामबाट लाभ र सन्तोषको प्राप्ति हुनेछ। नोकरी आदिको लागि समयले साथ दिएको छ। भगवान नारायणको श्रद्धा भक्ति तथा स्तुति आराधना गर्नु तपाईको लागि सुखकर हुनेछ। बिहिबार खासै अनुकूलको समय देखिएको छैन, तथापि स्वास्थ्य एवं व्यवहारिक कठिनाईको बावजुद कतैबाट आकस्मिक लाभ हुन सक्नेछ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। सकारात्मक सोचको विकास तथा धैर्य र संयमको अभ्यास गर्नाले खतिक्षति रोक्न सकिनेछ। रोगीजनको सेवा गर्नु तपाईको लागि यो दिन शुभप्रद हुनेछ। शुक्रबार त्यति सहज देखिएको छैन। स्वास्थ्यमा गडबडी हुन सक्ने र गरिरहेको काम कार्यमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्ने र हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्नेछ। ख्याल पुर्याउनु होला। प्रतिकूलताको बावजुद अप्रत्याशित ढंगबाट कुनै उपलब्धि हात पर्न सक्नेछ। मा सन्तोषीको दर्शन भक्ति यो दिन तपाईको लागि सुखकर हुनेछ। शनिबार अपेक्षित उपलब्धि प्राप्त गर्न ग्रहले अवरोध सृजना गरेको छ। तथापि धार्मिक आध्यात्मिक सतचिन्तनले मानसिक शान्ति मिल्न सक्नेछ। सामान्यतया दैनिक एवं व्यवहारिक काम कार्य चल्ने नै छ। विद्वान एवं मान्य पक्षबाट अदृश्य रोकावट आउन सक्नेछ। गुरुजनको आशीर्वाद ग्रहण गर्नु तथा दुखी जनको सेवा गर्नाले अडचनलाई हटाउन शक्ति मिल्नेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार गोचरमा सुधार आएको छ। तथापि विद्वत्ता तथा मुडे ज्ञानको प्रमाद बढ्ने हो कि भन्ने शंका पनि देखिएको छ। अर्काको निन्दा चर्चामा समय बित्ने, आफ्नो कामले समय नपाउने र बोली बाटो हुन खोज्दा गोपनीयता खुस्कन सक्ने सम्भावना छ। ख्याल पुर्याउन सके उत्तम हुनेछ। विपरीत गोचर प्रभाव निवारणको लागि भगवान सूर्य नारायणलाई अर्घ्यदान गर्नु शुभकर हुनेछ। सोमबार मै जान्ने हो भन्ने मनोविज्ञान राख्दा तथा आत्मप्रशंसाको आसक्तिको कारण कमजोरी देखिनेछ। मान्छेहरूको नजरमा तपाईको मूल्याङ्कन घट्नेछ। मानवीय व्यवहार र धैर्यता गर्नाले प्रतिष्ठा जोगिन सक्नेछ। केही हदसम्म व्यवसायबाट लाभ प्राप्त हुनेछ। अध्ययन अध्यापन तथा लेखनमा सुधार आउनेछ। यो दिन गौरी शंकर भगवानको सेवा आराधना गर्नु तपाईको लागि शुभदायक हुनेछ। मंगलबारको दिन जोश जागर तथा पराक्रम बढ्नेछ। साहस पौरख एवं कान्तिमा वृद्धि हुनेछ भने शत्रु मुकाबिलामा सफलता मिल्नेछ। आँटै ताकेको काम अगाडि बढाउन सकिनेछ। उद्यम एवं व्यवसायमा सफलता मिल्न गई मनज्ञ लाभ हुनेछ। समर्थक एवं प्रशंसक बन्नेछन्। भगवान गुरु गणपतिको सेवा श्रद्धा तथा दर्शन भक्ति गर्नाले सफलतामा वृद्धि हुने देखिन्छ। बुधबार केही महत्त्वपूर्ण काम कार्यमा सफल पौरख प्रस्तुत गर्न सकिनेछ। अवसर एवं समयको सदुपयोग गर्नाले प्रतिस्पर्धामा उत्कृष्ट सफलता र सन्तोष मिल्नेछ। व्यावसायिक एवं स्वकार्यबाट राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। आरोग्यता र कान्तिमा वृद्धि हुनाले आकर्षण पनि बढ्नेछ। भगवान श्री हरिको श्रद्धा भक्ति स्तुति जप ध्यान तप गर्नु तपाईको लागि यो दिन शुभकर हुनेछ। बिहिबार भौतिक उपलब्धि तथा सांसारिक सुख प्राप्ति हुनेछ। स्वास्थ्यमा आरोग्यता एवं अनुहारमा कान्ति बन्नेछ। जीवन साथीको वा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्ध पनि बलियो बन्नेछ। आन्तरिक तथा वैदेशिक यात्राको पनि योग देखिएको छ। व्यापार व्यवसायीले राम्रो लाभ गर्न सक्नुहुनेछ। पितृदेवप्रति श्रद्धा भक्तिले तपाईलाई पुण्य लाभ हुनेछ। शुक्रबारको दिन सुखद रहने देखिएको छ। मनोरञ्जन एवं आमोद प्रमोद जन्य सांसारिक भोगको प्राप्ति हुनेछ। जागिरी तथा नोकरीमा प्रगति हुने छ भने विपरीत लिङ्गीसँगको सहकार्य वा समन्वय पनि फापसिद्ध हुनेछ। पेसाकर्मीको लागि पनि दिन सन्तोषकर रहनेछ। मनोरम स्थानको भ्रमण हुने र स्वागत सत्कार मिल्नेछ। मा इन्द्रायणीको श्रद्धा भक्ति गर्नु तपाईको लागि लाभकर हुनेछ। शनिबारको दिन आवश्यक भन्दा बढी संघर्ष गर्न पर्ने देखिएको छ। स्वास्थ्यमा पनि प्रतिकूलता पर्न सक्ने सम्भावना छ। यसैगरी औषधोपचारमा खर्च गर्नुपर्ने सम्भावना पनि देखिएको छ। आहार विहारमा ख्याल पुर्याउन जरुरी हुनेछ। कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने तथा काम बिग्रन सक्ने भए पनि देखिएको छ। हतार नगर्नु तथा सोच विचार गरेर चल्नु नै तपाईको लागि बुद्धिमानी हुनेछ। यो दिन तपाईले भैरव देवको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार दिन ख्याल पुर्याउन पर्ने खालको छ। ख्याल ख्यालमा कसैसँग विवाद हुन पनि सक्नेछ। काममा अवरोध आउन सक्ने र आरोप खेप्नु पर्ने हुन सक्नेछ। हिम्मत नहारेर बुद्धिले काम लिनु बुद्धिमानी हुनेछ। गोचर ग्रहको स्थितिले यस्ता केही विपरीत लक्षण प्रतीत गरिरहेको भए पनि आकस्मिक लाभ पनि हुने देखिन्छ। भगवान सूर्य नारायणलाई अर्घ्यदान गर्नु तपाईको लागि सुखकर हुनेछ। सोमबार मनमा केही संकोचित विचार बन्नाले संसर्गीहरूसँग मनमुटाव हुन सक्ने भएछ। सावधानी एवं संयम गर्नु उचित हुनेछ। चोटपटकको पनि भएछ। आँट साहस र धैर्यता नगुमाई स्वकर्ममा लगनशील रहनाले अप्रत्याशित रूपमा लाभ एवं सफलता पनि मिल्ने देखिएको छ। आमाको सेवा सत्कार गरी आशीर्वाद लिनु तपाईको लागि यो दिन शुभकर हुनेछ। मंगलबार विद्वतता प्रकट गर्ने अवसर मिल्नेछ। बुद्धि बलको माध्यमबाट मान्छेहरूको मन जित्न पनि सफल भइनेछ। लेखन तथा कला प्रतिभामा सफलता मिल्नेछ। समयको सदुपयोग गर्न सके अध्ययन तथा लेखनमा प्रगति हुने हुनाले विद्यार्थी वर्गले दिनको बढी फाइदा उठाउन सकिनेछ। रिद्धि सिद्धिपते गुरु गणपतिको सेवा आराधना दर्शन भक्ति तपाईको लागि विशेष शुभकर हुनेछ। बुधबार गृहस्थीलाई सन्तान पक्षबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। तपाईको बोली वचन तथा प्रवचन आदिले मान्छेहरू आकर्षित हुनेछन्। अध्ययन अध्यापनमा प्रगति हुनेछ। नीति निष्ठा र सिद्धान्त प्रतिको तपाईको दृढताले प्रश्रय पाउनेछ। अनाथ बालबालिकाको लागि शिक्षाको लागि सहयोग गर्नु तपाईलाई पुण्यप्रद हुनेछ। बिहिबार पराक्रम बन्नेछ। मुख्य एवं महत्त्वपूर्ण काममा सफलता हात पर्ने सम्भावना पनि देखिएको छ। सामान्य दैनिकी काम कार्य सहजै पूर्ण हुन सक्नेछन् भने कार्यक्षेत्रलाई समय दिनु उचित हुनेछ। समयको सदुपयोग गर्न सकेको खण्डमा शारीरिक बल बन्ने र शत्रु मुकाबिलामा विजयी भइनेछ। तपाईलाई पितृ तथा कुल देवताको दर्शन भक्ति गर्नु थप सफलताप्रद हुनेछ। शुक्रबारको दिन पौरखी देखिएको छ। आँट तथा फुर्ती र शारीरिक बल बन्नेछ। विपक्षी विरुद्धको प्रतिस्पर्धामा खरो उत्रन सक्नुहुनेछ। आँटे ताकेको काम अगाडि बढाउन सकिनेछ। व्यापार व्यवसाय तथा पेशा कर्मबाट लाभ मिल्नेछ। समर्थक बन्नेछन्। यात्रा योजनाको पनि सम्भावना छ। तपाईलाई यो दिन कुमारी देवीको दर्शन भक्ति गर्नु फापकर हुनेछ। शनिबार राम्रो अवसर प्राप्त हुनेछ, जसलाई सदुपयोग गर्न भने सक्नुपर्नेछ। दाम्पत्य जीवन तथा प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। व्यवहारिक कुशलताको विकास हुनेछ भने व्यवसायमा उन्नति हुन गई लाभ मिल्नेछ। नाता सम्बन्ध एवं आफन्तबाट सहयोग मिल्नेछ। शौखिन यात्रा तथा विलासिता बन्नेछ। भगवान महावीर हनुमानको स्तुति गर्नु तपाईको लागि यो दिन फापकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार शक्तिको भरपूर प्रयोग गर्ने दिन छ। शारीरिक एवं मानसिक जागर बढेर आउने र थाती रहेका कामहरू पुरा गर्न मन लाग्नेछ। सहयोग जुट्ने र प्रशंसा पनि मिल्नेछ। भातृ सम्बन्धमा सुधार आउने छ। पेशागत क्षेत्रबाट उचित आर्थिक आर्जन गर्न सकिनेछ। प्रतिस्पर्धा आदिमा अग्रता मिल्नेछ। मान्यजनको दर्शन भेट तथा सेवा सत्कार तपाईको लागि हितकर हुनेछ। सोमबार पराक्रम बढेर आएकोले सानातिना काममा सहजै सफलता मिल्नेछ। नयाँ काम कार्यको योजना बन्नेछ। उत्साह तथा उमङ्गको कारण उचित पुरुषार्थ गर्न सकिने छ। खेलकुद आदि प्रतिस्पर्धामा सफलता मिल्नेछ। दाजुभाइ बीचको द्वन्द्व पनि सुल्झनेछ। भगवान आशुतोषको ध्यान तप गर्नाले तपाईलाई शक्ति सञ्चय गर्ने क्षमता वृद्धि हुनेछ। मंगलबार सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। आवश्यक भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सिर्जना हुन सक्ने भएकोले होसियारी अपनाउनु जरुरी हुनेछ। मानसिक संकोच बन्न सक्ने, यसैगरी पारिवारिक भार तथा समस्या थपिने र अभाव खड्किन सक्ने आदि सम्भावना पनि देखिएको छ। आमा वा आमा समानकी मातृशक्तिको आशीर्वादले तपाईलाई हित गर्नेछ। बुधबार परिवारभित्र तथा स्वजन र छिमेकीसँग असमझदारी बन्न सक्नेछ। काम कार्यमा अवरोध आइलाग्न सक्ने हुनाले संयम र होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। समझदारी हुन गोचर स्थितिले गाह्रो देखाएको छ। बैठक, छलफल तथा वार्ता आदिमा यो कुरालाई मनन गर्नु उचित हुनेछ। शङ्काले लङ्का जलाउन सक्छ, धैर्य गर्नुहोला। भगवान लक्ष्मी नारायणको भक्ति गर्नु तपाईको लागि यो दिन अनुकूल हुनेछ। बिहिबार बुद्धि विवेकको प्रयोग गर्न पाइने दिन छ। विद्यार्थीको लागि बढी उपयोगी दिन रहन सक्नेछ। प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिने तथा प्रशंसा पनि मिल्नेछ। कला कुशलता बन्ने र सैद्धान्तिक पक्षमा खरो उत्रन सकिनेछ। कर्मक्षेत्र तथा व्यवसायमा प्रगति हुनाले आर्थिक लाभ गर्न सकिनेछ। गुरु बृहस्पतिका प्रतिनिधि गुरुजनको आशीर्वाद लिनु तपाईको लागि यो दिन अर्थकर हुनेछ। शुक्रबार ज्ञान क्षमताको प्रयोग गर्ने अवसर मिल्नेछ। तपाईको बुद्धि विद्याको मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। शिक्षण, अध्ययन एवं लेखनमा राम्रो प्रगति गर्न सकिनेछ। सन्तान पक्षबाट पनि सकारात्मक भूमिका निर्वाह हुन जाँदा सन्तोष प्राप्ति हुनेछ। व्यावसायिक पक्ष पनि मजबुत बनेर आउनेछ। कुमारी देवीको आराधना गर्नु तपाईको लागि हितकर हुनेछ। शनिबार पराक्रम बन्ने दिन रहेको छ। तथापि गन्तव्य चुम्न संघर्ष देखिएको छ, जसको निवारणको लागि भैरव देवलाई खुसी बनाउनु बुद्धिमानी हुनेछ र पनि शारीरिक बल बढ्ने र केही पुरुषार्थ गर्न सकिनेछ। सम्झौता गरेर विपक्षीलाई झुकाउन सकिनेछ। व्यापार व्यवसाय तथा पेशा कर्ममा सफलता र लाभ मिल्ने छ। यात्राको योजना बन्न सक्ने पनि सम्भावना देखिएको छ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार बोली वचनको प्रभाव बन्ने क्रममा गोचरको प्रभाव देखिन्छ। व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। ढुकुटीमा धन धातु तथा खजनाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ। शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। भगवान सूर्य नारायणको सकारात्मक ऊर्जा ग्रहण गर्ने उपाय गर्नु तपाईको लागि हितकर हुनेछ। सोमबार बोलीको माधुर्यताले मान्छेहरूलाई आकर्षण गर्न सकिनेछ। सामाजिक क्षेत्रमा तथा सांगठनिक प्रतिनिधित्व गर्ने व्यक्ति एवं वाणी वृत्ति हुनेहरूको लागि यो दिन बढी अनुकूल रहन सक्नेछ। धन धातु खजाना आदिको संग्रह गर्न पनि सकिनेछ। कुटुम्बिक मिलन हुने र व्यवहारिक कुशलता प्रकट गर्न पाइनेछ। भगवान भोलेनाथको भक्ति आराधना तपाईको लागि हितकर हुनेछ। मंगलबार पराक्रम बढेर आउने र सानातिना काममा सहजै सफलता मिल्नेछ भने नवीन कार्ययोजनाको जमर्को तथा प्रस्ताव पनि आउन सक्नेछ। सहयोग पनि प्राप्त गर्न सकिनेछ। साथै परिश्रमले सफल भइनेछ। प्रतिस्पर्धा तथा खेलकुद आदिमा सफलता मिल्नेछ। अभिष्ट कार्य सिद्ध हुनेछ। कुमारी देवीको भक्ति आराधना श्रद्धा दर्शन गर्नाले विशेष महत्त्वपूर्ण काम सम्पन्न गर्न मद्दत मिल्नेछ। बुधबार हिम्मतिलो दिन छ। शरीरमा शक्ति तथा स्फूर्ति एवं जोश जागर बढेर आउने र काम गर्न मनज्ञ रुचि बन्नेछ। रोकिएर रहेको महत्त्वपूर्ण काम पूरा गर्न सकिनेछ। तपाईको पौरख देखेर मान्छेहरूले प्रशंसा गर्नेछन्। मुख्य कार्य सम्पादन गर्न सहयोग पनि जुट्नेछ। दाजुभाइ बीचको सहकार्य अघि बढ्नेछ। भगवान विष्णुको भक्ति उपासना गर्नु तपाईको लागि उपयुक्त हुने दिन रहेको छ। बिहिबार केही सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आवश्यकता भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको स्थिति सिर्जना हुन सक्नेछ। होसियारीको जरुरी हुनेछ। मानसिक संकोच बढ्न सक्ने, पारिवारिक भार तथा समस्या थपिने र अभाव खट्किन सक्ने आदि सम्भावना पनि देखिएको छ। संयमपूर्वक गरेको कार्यबाट केही लाभ हुनेछ। मातृशक्तिको सेवा तपाईको लागि यो दिन हितकर हुनेछ। शुक्रबार मान्छेहरूसँगको वार्तालाप तथा बैठक, बोलीचाली तथा बहसमा केही संयमित हुन पर्ने गोचर छ। मत बाजिने र असमझदारी हुन सक्ने देखिन्छ। चलिरहेको कार्यमा अवरोध आउन सक्ने तथा हितैषीसँगको सम्बन्धमा तुसारो पर्न सक्ने भएकोले होसियारी पूर्ण व्यवहार गर्नुपर्ला। स्वास्थ्यलाई पनि ख्याल पुर्याउनु आवश्यक देखिएको छ। मा इन्द्रायणीको दर्शन भक्ति तपाईको लागि यो दिन शुभदायक हुनेछ। शनिबार गोचरमा सुधार भएको देखिन्छ, तर पनि बढी जोड गरिएको काममा ग्रहको अदृश्य बाधक भूमिका पनि रहेको छ। परिस्थिति नबुझिदिँदा आत्मप्रशंसाको चाहनाले केही दुःख दिन सक्नेछ। आफ्नो सिद्धान्तमा अडिग रहने र समयको सदुपयोग गर्नेहरूको लागि भने अन्तिममा उपलब्धि हुनेछ। भगवान हनुमानको कृपा ग्रहण गर्नु तपाईको लागि लाभकर हुने देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो हप्ताको आइतबार अनुकूल हुँदाहुँदै पनि मंगल ग्रह केही बाधक अवस्थामा देखिएको छ, जसको बावजुद पनि व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न पनि सकिनेछ। सामान्यतया कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। भगवान गुरु गणपतिको सेवा श्रद्धा तथा भक्ति भाव बढाउनु तपाईको लागि हितकर हुनेछ। सोमबार ग्रहको केही बाधक अवस्था हुँदाहुँदै पनि इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्नेछ। इष्ट मित्रको आगमन हुने र कसैबाट उपहार मिल्न पनि सक्नेछ भने पारिवारिक सौहार्दता बन्नेछ। यो दिन तपाईले गुरु गणपति एवं भगवान हनुमानको श्रद्धा भक्ति बढाउनु शुभदायक हुने देखिन्छ। मंगलबार सकारात्मक ग्रह गोचर देखिएको छ। बोलीको प्रभाव राम्रो पर्नेछ। प्रवचन, अध्ययन, उद्घोषण, भाषण आदि वाणी वृत्ति हुनेहरूले लाभ उठाउन सक्नुहुनेछ। परोपकार एवं समाज सेवाका क्षेत्रमा पनि ग्रहले राम्रै साथ दिएको छ। कुटुम्बजनको आगमनले पारिवारिक वातावरण सौहार्दपूर्ण बन्नेछ। यो दिन कुमार कुमारीको सेवा सहयोग तपाईको लागि शुभप्रद हुनेछ। बुधबार ढुकुटी भर्ने तथा आर्थिक पक्षमा सुधार ल्याउने गोचर परेको छ। व्यवसाय तथा व्यापार आदि कार्यक्षेत्रमा तदनुसारको कार्य तर्जुमा गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। सभा, सम्मेलन, गोष्ठी, बैठक, सम्भाषण, प्रवचन आदिमा बोलीले मान्छेहरू प्रभावित गर्न सकिनेछ। नयाँ नाता सम्बन्ध जोडिने तथा साबिकको सम्बन्धमा प्रगाढता आउनेछ। यो दिन तपाईलाई भगवान विष्णुको भक्ति गर्नु कल्याणप्रद हुने देखिन्छ। बिहिबार राम्रो उद्यम सम्पादन गर्न सकिने दिन रहेको छ। महत्त्वपूर्ण काम फत्ते गर्न सकिनेछ। काम कार्यमा रुचि बढ्नेछ। साथ सहयोग पनि जुट्नेछ। प्रतिस्पर्धा जन्य काममा सफलता हासिल गर्न सकिनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। व्यावसायिक उन्नति हुन गई राम्रो लाभांश प्राप्त हुनेछ। मा बगलामुखीको सेवा आराधना गर्नु तपाईको लागि भाग्य वृद्धि प्रद हुनेछ। शुक्रबार शारीरिक स्फूर्ति कर ग्रह योग परेको दिन छ। राम्रो पराक्रमी काम कार्य सम्पादन गर्न सकिनेछ। पेशा एवं व्यवसायको क्षेत्रमा ग्रहको प्रभाव अनुकूल रहेको छ। स्वजनबाट साथ सहयोग पनि प्राप्त हुनेछ भने अड्केर रहेको काम पूरा गर्ने अवसर मिल्नेछ। केही महत्वाकांक्षी कार्य योजना पनि बन्नेछ। कुमारी कन्यालाई केही सेतो चिज उपहार दिनु तपाईको लागि शुभकर हुनेछ। शनिबार काम कार्यमा केही अडचनको सामना गर्न पर्न सक्ने ग्रह गोचर छ। अलमल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्ने भए पनि अप्रत्याशित रूपमा आकस्मिक लाभ तथा उपलब्धि मिल्नेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त हुनेछ। आफ्नै विचारमा भने संकोचको भावनाले दुःख दिन सक्ने छ, हेक्का राख्नुहोला। भगवान हनुमानको सेवा आराधना तपाईको लागि शुभकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार समय अलि विपरीत देखिएको छ। सामान्य कार्यलाई पनि बढी नै यत्न गरेर मात्रै सफलता पाउन सकिनेछ। अत्यावश्यक बिना फजुलका कार्यमा चेष्टा नगरेकै राम्रो हुनेछ। खर्चको मात्रा पनि बढेर जाने लक्षण देखिएको छ। तीर्थगमन वा मान्यजनको दर्शन भेट आदिमा खर्च योगको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु विशेष हितकर हुनेछ। सोमबार केही सङ्घर्षकर रहेको देखिएको छ। अलि बढी कोसिसले मात्र इच्छित कार्यमा आंशिक सफलता मिल्न सक्ला। बहकावमा आएर कुनै पनि हल्लामा नलागेको राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने देखिन्छ। बुद्धिमत्तापूर्वक फजुलका विषयबाट पन्छिनु उपयुक्त हुनेछ, अन्यथा परिश्रम व्यर्थ हुन सक्नेछ। भगवान भोला शङ्करको आराधना गर्नु यो दिन तपाईको लागि शुभप्रद हुनेछ। मंगलबारको दिन ग्रह गोचरमा केही सुधार आएको छ। व्यवसायबाट धन लाभ हुने एवं भौतिक सुख शान्ति मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। भगवान गुरु गणपतिको श्रद्धा भक्ति एवं स्तुति गर्नु तपाईको लागि विशेष शुभकर हुनेछ। बुधबार कर्मक्षेत्रमा सुधार आउने र काम कार्यमा सफलता मिल्नेछ। मनोनुकूल वातावरण बन्नुको साथै मनोकामना पूर्ण हुनेछ।
प्रशंसा मिल्ने हुनाले काम कार्यमा उत्साह बन्ने एवं खुसी र उमङ्गको वातावरण छाउनेछ। निमन्त्रणा तथा स्वागत सत्कारको अवसर एवं कोसेली आदि पनि मिल्न सक्ने सम्भावना देखिएको छ। भगवान श्री हरिको स्तुति उपासना गर्नु तपाईको लागि यो दिन हितकर हुनेछ। बिहिबार व्यवहारिक ओजस्विता एवं माधुर्यताको विकास हुनेछ। व्यावसायिक लाभ हुन गई धन धातु तथा खजनाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ। परिवारमा सदस्य बन्ने, यसैगरी कुटुम्बिक सम्बन्धमा सुधार आउने र परदेशीको आगमन हुन सक्नेछ। शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। गुरु गणपतिको ध्यान तप तपाईको लागि शुभकर हुनेछ। शुक्रबारको दिन सकारात्मक एवं उपलब्धिमूलक रहने देखिएको छ। वाणी वृत्ति हुनेहरूको लागि बोलीमा प्रभाव बन्नेछ। बोलेर अरूलाई आकर्षण गर्न सकिनेछ। ढुकुटीमा खजाना थपिनेछ। परोपकार एवं समाज सेवाका कार्यमा पनि ग्रहले साथ दिएको छ। पर पाहुनालाई स्वागत सत्कार गर्न पाइने र व्यस्तता पनि बन्नेछ। कुमारी कन्यालाई सेतो चिज दान दिनु तपाईको लागि कल्याणप्रद हुनेछ। शनिबार जाँगरिलो दिन परेको छ। काम कार्यमा रुचि बन्नेछ। थाती रहेका कामहरू पुरा गर्ने जमर्को हुनेछ। विशेष महत्त्व दिएको काम कार्यमा भने केही अवरोध सृजना हुन सक्नेछ, तर पनि दिन उद्यमिलो देखिन्छ। अनावश्यक फुर्ती भने नदेखाएकै राम्रो हुनेछ। कार्यक्षेत्र तथा व्यवहारमा आउने बाधा व्यवधान निवारण होस् भन्ने कामना गरी भैरव देवको स्तुति गर्नु तपाईको लागि फापकर हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबारको दिन अनुकूल नै देखिन्छ। तथापि अपेक्षा गरे जति लाभ हुनलाई अलि ग्रहको अवरोध देखिएको छ। तथापि केही मात्रामा आर्थिक कोषमा धन द्रव्य सङ्कलन हुनेछ। व्यावसायिक व्यस्ततामा रहनु पर्नेछ। क्षणिक रूपमा भए पनि कमजोरी लुकाउन सकिनेछ। हर्ष एवं सुखकर समाचार पनि मिल्नेछ। केही साहस पनि बन्नेछ। भगवान भैरव देवको स्तुति गर्नु शुभकर हुनेछ। सोमबार प्रयत्नले काम कार्य एवं पेसाको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। सहयोग पनि जुट्नेछ। सामान्यतया दैनिकी कार्यमा पुरुषार्थ वृद्धि हुने र प्रशंसा पनि मिल्नेछ। बढी इच्छाएको काम सम्पन्न गर्नको लागि भने गोचर ग्रहको अवरोध देखिएको हुनाले ग्रह उपचारको उपाय अवलम्बन गर्नु तपाईको लागि उचित हुनेछ। यो दिन तपाईले भैरव देवको स्तुति गर्नु शुभदायक हुनेछ। मंगलबार सजिलोसँग काम भइहाल्न अलि गाह्रो पर्नेछ। आकस्मिक रूपमा खर्चका बहानाहरू बन्ने र काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकोले संघर्षको सामना गर्नुपर्ने हुनेछ। अपेक्षित कार्यमा सोचे भन्दा बढी मेहनत गरेर थोरै मात्रामा सफलता प्राप्त गर्न सकिएला। व्यवहारिक कार्यमा खर्चको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। भगवान हनुमानको दर्शन तपाईको लागि शुभकर हुनेछ। बुधबार संघर्षको अनुभूति गराउने दिन छ। व्यय बन्ने छ। स्वाभाविक भन्दा बढी कोसिस गरेर मात्रै काम सुल्झाउन सकिएला। झुटो आरोपको सामना गर्नुपर्ने भएछ। सावधानीपूर्वक जनव्यवहार गर्नुपर्ला। बुद्धि र संयमको अभ्यासले परिणाम आफ्नो पक्षमा ल्याउन र केही उपलब्धि प्राप्त गर्न सकिनेछ। भगवान लक्ष्मी नारायणको भक्तिभाव तथा सेवा आराधना गर्नु शुभकर हुनेछ। बिहिबार ग्रह गोचरमा सुधार भएर आएको दिन छ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मनपर्ने स्वादिष्ट भोजनद्वारा मेजबानी मिल्न सक्नेछ। इष्टमित्रको आगमन हुने र कसैबाट उपहार पनि मिल्न सक्ने गोचर रहेको छ। पारिवारिक सौहार्द वातावरण निर्माण हुनेछ। मा बगलामुखीको भक्ति र विद्वान गुरुजनको शुभाशीर्वाद लिनु हितकर हुनेछ। शुक्रबार समय राहतपूर्ण रहेको छ। स्वजनबाट सहयोग मिल्ने, व्यावसायिक प्रगति हुने र लाभ एवं सफलता मिल्न गई सुख शान्ति एवं समृद्धि बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउने र सहकर्मी तथा साथीभाइबाट सम्मान तथा समर्थन एवं सहयोग मिल्नेछ। नयाँ उद्यम व्यवसायमा लगानीको प्रस्ताव आउन सक्नेछ। तपाईलाई यो दिन मा इन्द्रायणीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। शनिबारको दिन सकारात्मक देखिएको छ। बोली वचनको प्रभावले मान्छेहरूको मन जित्न सकिनेछ। व्यावसायिक कार्यमा प्रगति र आर्थिक सुधार हुन गई कोष वृद्धि हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि शरिक हुने मौका मिल्न सक्नेछ। कला संगीत कर्मीको लागि विशेष सफलता मिल्ने दिन रहेको छ। यो दिन तपाईले भगवान महावीर पवन पुत्र हनुमानको ध्यान तप श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। दर्शक महानुभावहरू, यो थियो विक्रम सम्वत 2079 साल माघ महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर आउनेछु। त्यतिन्जेलको लागि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।